माधव कुमार नेपाल नेकपा एकीकृत समाजवादीका अध्यक्ष। 10 सिटसहित सङ्घीय संसदमा प्रवेश गरेका नेपाललाई यतिबेला सत्ता समीकरण निल्नु न ओकल्नु भएको छ। उनै नेपालले कहिले सरकारमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्छन् त कहिले सत्ता सहकार्यको विकल्प नभएको भन्दै नरम बोली बोलिरहेका छन्। जसपा नेपाल नफुट्दासम्म माधव नेपालको बोली पनि चर्कै थियो। उनी चेतावनी दिँदै थिए आफ्नो पार्टीलाई कमजोर नठान्न र त्यसो गरे सरकार नै ढल्न सक्छ। किनकि जसपा नेपालको 12 सिट र नेकपा यसको 10 सिटले सरकार सहजै ढल्ने स्थिति थियो। 157 सांसदको समर्थनमा सरकार चलाइरहेका प्रचण्डलाई जसपा नेपालका उपेन्द्र यादव र माधव नेपालकै त्रास थियो। कङ्ग्रेस सभापति शेरबहादुर देउबा, उपेन्द्र यादव र माधव नेपालको गन्थन भित्रभित्रै भइरहेको लुकेको थिएन। त्यो सङ्कट टार्न सत्तारूढ दलले नै जसपा नेपाल फुटाइदिए। अझ प्रचण्ड र ओलीले नेकपा एस फुटाउने तयारी गरिरहेको हल्ला पनि चलेकै हो। नेकपा एसमै खैला बैला मचिएपछि चुपचाप जस्तै बनेका माधव नेपाल फेरि सक्रिय भएका छन्। यति बेला पनि माधव नेपालको मन स्थिर छैन। सत्ता समीकरणमा सहभागी भएर पनि नेपालको निरन्तर कङ्ग्रेससँग उठबस चलिरहेको छ। बुधबार नेपाल बुढानीलकण्ठमा भएको विपक्षी दलको बैठकमा सहभागी मात्रै भएनन्, उनले सत्ता समीकरणका दलले आफ्नो पार्टीलाई गरिरहेको व्यवहारको गुनासोको पोका नै सुनाए, जसका कारण फेरि सत्ता समीकरणमा हलचल हुन्छ कि भन्ने आशंका पैदा गरेको छ। तर विराटनगर पुगेका प्रधानमन्त्री प्रचण्डले माधव नेपालले समीकरण नबदल्ने दावी गरे।
मैले अब त्यसलाई त्यति असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ।
दुई मन्त्री पाएर सरकारमा सहभागी भएको नेकपा एस यति बेला सरकारबाट बाहिरे पनि केही फरक पर्दैन, सरकार बहुमतमै रहन्छ। सरकारमा रहेर पनि माधव नेपालले कुनै भूमिका पाएका छैनन्। न त सत्तारूढ दलको बैठकमा नेकपा एसका नेताहरूलाई नै बोलाइन्छ, न त कुनै निर्णय गर्दा नै छलफलमा सहभागी गराइन्छ। सत्ता समीकरणमा प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली र रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेकै हाली मुहाली चलिरहेको छ। अझ सरकारमा यतिबेला एमाले अध्यक्ष ओली नै हाबी देखिन्छन्। ओली नेपालको सत्ता सहकार्य सुरु भएको 3 महिना पुग्न लाग्दा समेत दुवै नेताको तिक्तता मेटिएको छैन। तर नेकपा एसका नेताहरू सरकारले आफूहरूलाई कमजोर नठान्न चेतावनी दिइरहेका छन्।
प्रधानमन्त्री स्वयंले सबैलाई बोलाउनु पर्छ पर्दैन कि मन चाहिने ढङ्गले चल्ने हो? अनुकूलता नहोला भोलि, सधैँ यस्ता अनुकूलता नहोलान्, प्रतिकूलता पनि आउलान्। त त्यसैले सत्तासीन दलभित्रैबाट पनि एउटा सत्तासीन दलका कार्यकर्तालाई, नेतालाई वा त्यो दलका सदस्यहरूलाई डिमोरलाइज हुने गरी, मान मर्दन हुने गरी जुन खालका व्यवहार गरिन्छ, यसले उहाँहरूलाई सत्ताको उन्माद त होला, तर त्यो सत्ताको उन्माद सधैँ नटिक्न सक्छ।
नेकपा एसले एमाले माओवादी सहितको गठबन्धन छाडे पनि अहिले सत्ताको गणितमा फेरबदल हुन सक्ने अवस्था छैन, जसका कारण नेताहरूले माधव नेपाललाई व्यवस्था गरिरहेका छन्। तर केही प्रदेश सरकारमा भने माधवको पार्टी निर्णायक छ। सुदूरपश्चिममा सरकारको नेतृत्व गरेको नेकपा एसलाई एमाले र माओवादीले नै साथ दिइरहेका छैनन्। यो सत्ता समीकरणलाई निरन्तरता दिने कि विकल्प खोज्ने भन्ने विषयमा नेकपा एसमा पनि दुईधार छ। कङ्ग्रेससँग नजिकिँदै गरेका माधव नेपालको देउबासँग भेट हुँदा हतार हतार झलनाथ खनाल बालुवाटार पुग्छन्। सरकारबाट पेलिएका पार्टीलाई एक ठाउँमा ल्याउन नसकेका माधव नेपाललाई कति बेला झट्का पर्छ यसै भन्ने अवस्था देखिँदैन।